सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। किन मेरो जहिले पनि त्यस्तै भयो, होइन? सेवारो, नमस्ते। म गङ्गा किमदाङ लिम्बूबाट यो ग्लोबल नेटवर्कको 23औँ एपिसोडमा जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, आजको हाम्रो गेस्ट स्पिकर हुनुहुन्छ युवराज कार्की र उहाँले मस्ट धर्म र खस जातिको सम्बन्ध बारेमा प्रेजेन्ट गर्दै हुनुहुन्छ। र आजको मोडरेटर हुनुहुन्छ प्रोफेसर बालकृष्ण माबुहाङ र रिक्यापिङमा पनि बालकृष्ण माबुहाङज्यू नै हुनुहुन्छ। र भिडियो प्रोडक्सन र टेक्नोलोजीमा चाहिँ हाम्रो डाक्टर मारोहाङ लिम्बू हुनुहुन्छ। र आजको प्रोग्राम सञ्चालन गर्नुको लागि म प्रोफेसर बालकृष्ण माबुहाङलाई अनुरोध गर्दछु। धन्यवाद, सेवारो।
हामी कहाँ तपाईँको
सेवारो।
को जिम्मेवारीमा अहिले भर्खरै
सबै साथीहरूलाई, विशेष
नमस्कार।
भक्तजीले पनि भन्नुभयो।
युवराज।
सेवारो, म मारोहाङ खवाहाङ लिम्बू। तपाईँहरूलाई मैले यो स्लाइड अगाडि नै देखाइसकेँ र गङ्गाज्यूले पनि बताइसक्नु भएको छ कि आज चाहिँ हाम्रो यो ग्लोबल नेटवर्कको हाम्रो जुम कन्फरेन्सको चाहिँ यो एपिसोड 23 हो र यसमा चाहिँ हामीले युवराज कार्कीज्यूलाई खस जाति र मस्ट धर्मको सम्बन्धमा बोलिदिनु हुन हामीले उहाँलाई आग्रह गरेको थियौँ र हाम्रो यो आग्रहलाई, निम्तोलाई एक्सेप्ट गरेर उहाँले चाहिँ आफ्नो यो मस्ट धर्म भनेको के हो र हाम्रो यो खस जाति, किनभने हामी नेपालभित्रै सानो देश, त्यहाँभित्रै बसे पनि, सानो देश भए पनि विभिन्न हिसाबले यो पोलिटिक्स र तपाईँको त्यहाँको हेजेमनीले गर्दाखेरि एक अर्कामा हाम्रो आफ्नो आइडेन्टिटीहरू, cultural identity, linguistic identity, religious आइडेन्टिटीहरूको ज्ञान नभएको हिजै मात्रै मलाई एउटा साथीले फोन गरेर भन्दै हुनुहुन्थ्यो, होइन, यो मस्ट भनेको चाहिँ के हो भनेर, होइन, खस त मलाई थाहा थियो, मस्ट भनेको के हो भनेपछि अनि मलाई मेरो छोरीको याद आयो। मेरो छोरीले भन्थ्यो, हामी अमेरिकामा आएँ म 12-13 वर्ष हुँदाखेरि, अमेरिकामा हामी ब्ल्याकहरूको मुभमेन्ट हामी बुझ्छौँ हामी, तर नेपालमा आदिवासीहरूको मुभमेन्ट हामी बुझ्दैनौँ। त्यस्तै अब अहिले खसहरूको र मस्टको एउटा इन्टरकनेक्सन छ, त्यसलाई एउटा आफ्नो आइडेन्टिटीको रूपमा इस्टाब्लिस गर्नको लागि अगाडि बढ्दै हुनुहुन्छ र त्यो चाहिँ हामी बुझ्न सक्दैनौँ, जुन मलाई मेरो छोरीको जहिले याद आउँछ। किनभने हाम्रो गभर्मेन्टले हामी त्यहाँ भएको यो भनिन्छ मङ्गोलियन मूलका आदिवासीलाई मात्रै नगरेर अहिले खस दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो गभर्मेन्टले अथवा यो सेन्ट्रल गभर्मेन्टले चाहिँ अप्रेस गरेको र मैले एक दुई चोटि मैले इन्टरभ्यू लिएको आधारमा चाहिँ तपाईँहरूको स्पेसली लिङ्ग्विस्टिकहरू के अरे आइडेन्टिटीहरू, कल्चरल आइडेन्टिटीहरू र रिलिजियस आइडेन्टिटी र हुँदाहुँदै पनि तपाईँहरूको केही कालसम्म चाहिँ आफ्नै स्क्रिप्ट भएको र राइटिङ सिस्टमहरू भएको र त्यो कुराहरू चाहिँ पछि आर्यन दाजुभाइहरू आएर चाहिँ तपाईँहरूलाई त्यसलाई प्रमोट गर्नुको लागि, त्यसलाई फर्दर चाहिँ जनताहरूलाई वेल इन्फर्म गर्नुको लागि अब तपाईँको कम्युनिटीमा र त्यही लोकल र के अरे रिजनल कन्टेक्स्टमा अनि त्यो खालको दुःखहरू चाहिँ भर्खर भर्खर हामी यो ती नेपालको मूलवासीहरूले बुझ्दैछौँ। हामी आदिवासीहरू, नेपालको मङ्गोलियन मूलका आदिवासीहरू मात्रै समस्यामा परेको होइन रहेछौँ। हाम्रो इन्टायर खस, हामी चाहिँ एउटै ठाउँमा खस आर्य भनेर चाहिँ हामी भन्ने गर्थ्यौँ। त्यस्तै तपाईँहरूको पनि समस्या रहेछ भन्ने हाम्रो केही बुझाइ हो। र आज चाहिँ हाम्रो युवराज कार्कीज्यूको चाहिँ एउटा प्रेजेन्टेसनले यो कुरालाई यो नेपाली स्पिकिङ दाजुभाइ दिदीबहिनीहरू र यो संसारभरि छरेर बस्नुभएको एउटा भनौँ अब हामी नेपाली स्पिकिङ, हामी साउथ एसियन प्लस पछि यसलाई चाहिँ अब ट्रान्सलेट गर्दै जाँदाखेरि ग्लोबल कन्टेक्स्टसम्म चाहिँ तपाईँहरूको भोइस होइन, तपाईँहरूको आइडेन्टिटी पुग्नेछ भन्ने चाहिँ यो हाम्रो ग्लोबल नेटवर्कले ठानेको छ। र जहाँसम्म लाग्छ हाम्रो युवराज कार्कीहरू योभन्दा अगाडि नै यो मस्ट धर्मलाई कसरी प्रमोट गर्दै जाने अथवा प्रमोट गर्दा पनि त्यसलाई चाहिँ रिस्टोर कसरी गर्ने होइन, त्यसलाई चाहिँ आफ्नो परिचय कसरी चाहिँ इस्टाब्लिस गर्ने भन्ने क्याम्पेनमा लागिराख्नु भएको छ, जसको कुरा चाहिँ आज चाहिँ धेरै फर्दर इन्फर्मेसन तपाईँ हामी पाउनेछौँ भन्ने हामीले आशा राखेको छौँ। यति भन्दै म आजका हाम्रा गेस्ट स्पिकर युवराज कार्कीज्यूलाई यो ग्लोबल नेटवर्कमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। साथै तपाईँले आफ्नो प्रेजेन्टेसन पनि हामी सम्पूर्ण हामी ग्लोबल नेटवर्कका आज यहाँका अडियन्स र ग्लोबल नेटवर्कको हाम्रो रेगुलर अडियन्सहरूलाई प्रस्तुत गरिदिन मैले हार्दिक अनुरोध गरेँ। सेवारो, नमस्कार। हजुरले म्युट हुनुहुन्छ, अनम्युट गर्नुहोस् है।
हस्, हस् त, सेवारो अनि जदौ, नमस्कार। यो त्यो स्लाइडमा हेरेँ, खस जाति र मस्टो धर्मको विषयमा प्रेजेन्टेसनको कुरा रहेछ। त्यो चाहिँ अलि लामो हुन्छ होला, त्यसैले पहिले नै मैले पाएको ऊ अनुसार चाहिँ खस जातिले मान्ने मस्टो धर्मको विषयमा गर्दाखेरि चाहिँ अलिकति सहज हुन्छ होला, किनभने खस जातिको भेग कुरा छ है, त्यो जातीय कुरा फेरि बेग्लै छ, यो चाहिँ धर्मको कुरा भयो। अब त्यो रूपमा म अगाडि बढाउनु पर्यो। र अगाडि बढाउनुभन्दा पहिले अस्ति मैले यही ग्लोबल नेटवर्कमा एकजना मित्रले भन्नुभएको थियो, यो जदौ भनेको के हो भनेर भन्नुभएको थियो, त्यहाँबाट सुरु गर्नु पर्यो। जस्तो लिम्बू भाषामा सेवारो भनिन्छ, सेवारो भनेको नमस्कार, हाम्रा राई साथीहरू सेवा भन्दछन्। त्यस्तै यो मगर भाषामा जेडो भन्दछन् अनि खस भाषामा चाहिँ जदौ भन्दछन्। त्यो जदौ र जेडो करिब करिब मिल्दोजुल्दो छ र यो प्रचलनमा थियो पहिले, खसहरूको बिचमा जदौ नै भन्ने प्रचलनमा थियो। तर यो नेपाली भाषा जति स्थापित हुँदै गयो त्यति यो जदौ भनेको चाहिँ एउटा तुच्छ भाषा हो र यो चाहिँ तुच्छ जाति, यो दलित जस्तो जातिहरूले चाहिँ बोल्न सुहाउँदछ, तर माथिल्लो जातिले यति तुच्छ भाषा बोल्नु हुँदैन, नमस्कार, प्रणाम, अभिवादन गर्नुपर्दछ भन्ने मान ऊ स्थापित भइसकेपछि खसहरूले जदौ भन्न करिब करिब छोडे।
अहिले भयो, भयो, भयो।
कसरी भएछ?
अहिले आयो। ठिक छ, ठिक छ।
यो खसको त्यो शिल्पी समुदायहरू जसलाई कामी, दमाई, सार्की चाहिँ अहिले पनि जदौ भन्दछन्, तर जदौ भनेको खस भाषामा नमस्कार भनेको हो। त्यो रूपमा मैले पनि जदौ गरेँ।
र खसहरूले अहिले खसको दुईटा सेक्टरहरू छ। एउटा चाहिँ धर्मको हिसाबले हेर्दाखेरि यो हिन्दू धर्म एडप्ट गरेको एउटा सेक्टर, एउटा चाहिँ हिन्दू धर्म एडप्ट नगरेको सेक्टर पनि छ है। खास गरेर पबै खसहरू जसलाई मतवाली छेत्री पनि भनिन्छ, उनीहरू पनि त्यही जातिका सबै संस्कारहरू अपनाउँदछन् र हिन्दू संस्कार अथवा हिन्दू धर्म उनीहरूले अहिले पनि अपनाइसकेका छैनन्। उनीहरू अहिले पनि मस्ट धर्म अनुसार नै संस्कार, रीति, उनीहरूको रिवाज र सबै कामहरू त्यही अनुसार गर्दछन्। अनि यो रूपमा खसहरूले हिन्दू धर्म अपनाएको कुनै लामो समय भएको छैन। यो खास गरेर जङ्गबहादुरको उदयपछि मात्रै उनीहरू कडा रूपमा राज्यद्वारा थोपरिएको हुनाले हिन्दू धर्म अपनाउन थालेका हुन्। त्योभन्दा अगाडि त खसहरू आफूलाई छेत्री बनाउन पनि भनिँदैन थियो उनीहरूलाई। जस्तो हामीहरू पृथ्वीनारायण शाहकै दिव्य उपदेशमा हेऱ्यौँ भनेदेखि त्यहाँ चार जाति मेरो सेनामा छन् भन्दछन् पृथ्वीनारायण शाह। त्यहाँ छेत्रीको कुरा छैन, खसको कुरा छ। त्यसैले पहिले उनीहरू छेत्रीको रूपमा स्थापित थिएनन् भनाइको अर्थ हिन्दू पनि भइसकेका थिएनन्। यो त्यसैले हिन्दू भएको भर्खरै मात्रै हो, बहुत पछि हो। त हिन्दूभन्दा पहिले यो 12औं शताब्दीदेखि 16औं शताब्दी बिचमा चाहिँ खसान क्षेत्रका जति पनि शिलालेख, ताम्रपत्र, स्वर्णपत्र यिनीहरू प्राप्त भएका छन्। त्यसबाट चाहिँ खस राजाहरू बौद्ध धर्म उनीहरूले अपनाएको पनि देखिन्छ। तर बौद्ध धर्म भन्दा पनि पहिले उनीहरू प्राचीन कालदेखि चाहिँ अपनाएको धर्म चाहिँ मस्ट धर्म हो। हालाकि त्यो धर्म उनीहरूले अपनाए पनि त्यो धर्मलाई के धर्म भन्ने भन्ने जस्तो चाहिँ जस्तो तय चाहिँ भएको कुरा होइन। त्यसैले खसहरूको सबैभन्दा प्राचीन र मौलिक धर्म चाहिँ मस्ट धर्म देखिन्छ। अब यसको प्राचीनताको कुरा गर्दाखेरि प्रमाणित तथ्यहरूमा चाहिँ इस्वी सम्वतको 1625 को श्रुति शाहीको ताम्रपत्रमा भुवानी र मस्टहरूलाई साँची राखेको त्यो ताम्रपत्र देखिन्छ। तर यसको पौराणिकता त्योभन्दा पुरानो हो भन्ने कुराहरू चाहिँ केबाट पनि देखिन्छ भनेदेखि धेरै मानिसहरूलाई यो कुराहरू पनि थाहा छैन। खसान क्षेत्रमा एउटा त्यहाँको खसान क्षेत्रदेखि बाहिर नजाने एउटा यायावर जीवन गुजारिरहेको जाति छ जसलाई राउटे भनिन्छ। राउटे जाति पनि मस्ट पूजन गर्दछन् र करिब करिब मस्ट धर्म नै उनीहरू अपनाएको आज पनि पाइँदछ। त्यो स्थिति छ। यसले के देखिन्छ भने कुनै पनि समुदाय जो यायावर जीवनकालमा छ, त्यो यायावर जीवनकालमा अर्को समुदायको कल्चरल सम्मिश्रण त्यसमा अत्यन्त न्यून रहन्छ। चोखो आफ्नै पुरानोले कल्चर अपनाइरहेको हुन्छ। त्यसैले धर्म उनीहरूले राउटेहरूले हिन्दू धर्महरू अपनाएनन् र उनीहरूको चोखो पुरानो धर्म अपनाएको हुनाले मस्ट धर्म धेरै प्राचीन जस्तो देखिन्छ। हुन त खस जातिको विषयमा अध्ययन गर्ने बालकृष्ण रूपावासीले त कहाँसम्म भन्नुभएको छ भनेदेखि ईसापूर्व 5000 वर्ष अगाडिको मेसोपोटेमियाको त्यो बेबिलोन जो सभ्यता छ, त्यो सभ्यता पनि खसको मस्टसँग सम्बन्धित हुन सक्दछ है। र फारसीहरूको जो यस्न अवस्थामा उल्लेख भएको अहुर मज्दा लगायतका मज्दाहरूको कुरा छ, त्यसको पनि सम्बन्ध मस्टसँग हुन सक्दछ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। तर त्यो प्रमाणित कुरा चाहिँ देखिँदैन। खालि बेबिलोनको विषयमा चाहिँ खसहरूको मस्टको एउटा नाम चाहिँ बाबिय मस्ट, जो बेबिलोनसँग शाब्दिक अर्थ मिल्न खोजेको हुनाले फेरि रूपावासी सरको त धेरै कुराहरू त शब्द मिलेको आधारमा उहाँले व्याख्या गर्नुभएको छ। त्यसैले मज्दा पनि त्यो हुन सक्दछ। मज्दालाई उहाँले मस्टसँग नजदिक भनेर। अब यो मस्ट पूजनको कुरा जहाँसम्म छ, मस्ट धर्म अपनाउने अनि मस्ट कल्चर जो छ, आज हिन्दूकरणको बावजुद पनि नेपालको सीमादेखि पूर्व रहेका दार्जिलिङ, आसाम, मेघालय र विदेशमा रहेका जस्तो अमेरिका, के अरे युकेमा रहेका खसहरूले पनि आज पनि दुईटै धर्म, हिन्दू धर्मको संस्कार पनि अपनाउने र मस्ट धर्मलाई पनि फलो गरिरहेको सबै खसहरूले आज पनि प्रचलनमा छ र मस्ट उनीहरूले छोड्दैन। र मस्टको विशेष किसिमको मान्यताहरू छ। अब जस्तो हामीहरू दसैँमा दुर्गाको पूजा गरिन्छ भनिन्छ, तर खसहरूले के भन्छन् भनेदेखि नौ बहिनी भुवानी, त्यहाँ दुर्गाको कुरा हुँदैन। दुर्गा, सरस्वती यो भन्ने जो हिन्दू धर्मका देवीहरूको नाम छ, त्यो खसहरूको नौ बहिनी मस्टाका बहिनी भनिन्छ, मस्टाका बहिनी उनीहरूसँग सम्बन्धित मानिन्छ। र त्यहाँ मस्टलाई पनि थापना गर्ने, भुवानीहरूलाई पनि थापना गर्ने र आफ्नो किसिमले त्यो एडाप्टेड कल्चरहरूमा पनि मस्टको प्रभाव अत्यन्त ज्यादा देखिन्छ। र मस्ट भनेको चाहिँ 9 भाइ, 12 भाइ मस्ट भन्ने चलन छ। हुन मस्टको नाम अरू पनि ज्यादा पनि देखिन्छन्, तर सबैले 12 भाइ मस्ट नै भनेर खसहरू भन्दछन्। र यसलाई कुल पूजा पनि भनिन्छ, किनभने मस्टको पूजा गर्दाखेरि जस्तो हुन्छ नि, माबुवाङ सर हुनुभयो, माबुवाङ थर भएका एक ठाउँमा बसेर गरियो भनेदेखि त्यो जस्तो कार्की भयो, कार्की भनेको कुल भयो, अनि कार्की कार्की एक ठाउँमा बसेर पूजा गरिने भएको हुनाले कुल पूजा, थापा थापा एक ठाउँमा बसेर गरिने भएको हुनाले थापाहरूको कुल पूजा, बस्नेत बस्नेत एक ठाउँमा बसेर गर्ने भएको हुनाले त्यसलाई कुल पूजा पनि भनिन्छ। तर त्यो पूजन चाहिँ मस्ट पूजन हो। अनि मस्टको विषयमा अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँले कर्णाली क्षेत्रमा जानुभयो भनेदेखि धेरै यो मान्डुहरू भेटिन्छन्। त्यहाँ काहीँ 25वटा, काहीँ 10वटा, काहीँ दुईटा चारवटा मान्डुहरू यत्र तत्र त्यो ठुलो विशाल एरियामा छरिएका छन्, जहाँ कहीँ पनि एउटा पनि मूर्ति छैन। तिनीहरूको भग्नावशेष अवस्थामा छन् अहिले। र त्यो मूर्ति नहुनुको पछाडि चाहिँ के हो भनेदेखि मस्टको कुनै आकार हुँदैन भन्ने परिकल्पना गरिन्छ र अनाकार शिल पूजन हो र ढुङ्गो स्थापना गरेर पूजा गरिने भएकोलाई अनाकार भन्ने गरिन्छ। र जस्तो हामीहरू हिन्दू धर्म अपनाउँदाखेरि त्यहाँ धर्ममा चाहिँ कस्तो छ भने भगवानको अवतार हुने, पुनर्जन्म हुने, आत्मा हुने, यो कन्सेप्ट चाहिँ मस्ट धर्ममा त्यो किसिमको कन्सेप्ट छैन। त्यहाँ अवतार हुने कुराहरू र आत्मा परात्मा यो कुराहरू त्यहाँ छैन। एउटा शक्तिको उपासना गरिने कुरासम्म मात्रै हो। र पुनर्जन्म नभएको हुनाले यसको चाहिँ स्वर्ग, वैकुण्ठ, नर्क भन्ने कन्सेप्ट हुँदैन। र यो मस्ट शब्द आफै नै मन्ठाईबाट बनेको हो। त्यो अपभ्रंश हुँदै मन्ठाई चाहिँ मान्ठुबाट, मान्ठु भनेको मान्छे, मान्छेको लागि मन्ठाई, मन्ठ भनेको मान्छे, मन्ठाई भनेको मान्छेको लागि, अर्थात् मान्छेको शुभ, उसको स्वास्थ्यको निम्ति, उसको शक्तिका निम्ति, उसको प्रगतिका निम्ति मात्रै गरिने धर्म हो। त्यसैले यो मस्ट धर्म चाहिँ एकातर्फ इहलौकिक छ, यसले कुनै स्वर्ग नर्कको परिकल्पना गर्दैन। अर्कातर्फ यो धर्मको पालना चाहिँ के का निम्ति गरिन्छ भन्दाखेरि मानिसको भलाइका निमित्त। त्यसैले यो एकदमै मानवतावादी पनि छ। अर्कातर्फ हामीहरू अब चर्चकै पनि पुरानो कुराहरू हेर्ने हो भनेदेखि त्यहाँ दस्तुर लिएर पादरीहरूले स्वर्गको ऊ व्यवस्था गरिदिने। त्यस्तै हिन्दू धर्ममा पनि पुजारीहरूले अथवा त्यहाँ जजमानहरूले, पुरोहितहरूले चन्दाको रूपमा दान लिएर मोक्ष प्राप्त गराउने यस्तो जो कन्सेप्ट छ, यो कन्सेप्ट चाहिँ मस्ट धर्ममा हुँदैन। अनि अर्को मस्ट धर्ममा एउटा धामी रहन्छ जो चाहिँ पूजाको कामहरू र कतिपय बेलामा मस्ट ऊ भित्र प्रवेश गरेको, त्यो शक्ति प्रवेश गरेको पनि सम्झिन्छ। त्यसरी धामीद्वारा गरिन्छ। र कतिपय ठाउँमा त कस्तो देखिन्छ भने आज पनि त्यो मस्टका धामीहरू चाहिँ वर्ण व्यवस्थाको तल्लो वर्ण है, कामी दमाई सार्की पनि हुन सक्दछ। त्यस्तो हुँदाखेरि पनि उनीहरूको सम्मान त्यहाँ अत्यन्त ज्यादा हुन्छ र त्यहाँका मस्ट मान्ने यो ठाकुरहरूले पनि उनीहरूलाई चाहिँ महाराज गोसाई भनेर सम्बोधन गर्दछन् र उनीहरूको अत्यन्त सम्मान गर्दछन्। यो कुरा चाहिँ कारण के पनि छ भनेदेखि यो हिन्दू धर्म एडप्ट गर्नुभन्दा अगाडि मस्ट धर्ममा वर्ण व्यवस्थाको मानवीय सिँढीगत तलमाथिको सोच कन्सेप्ट नै थिएन। अनि यो 12 भाइ मस्ट अलग अलग कुलले, जस्तो म लामा कार्की मेरो एउटा मस्ट हुन्छ, त्यस्तै थापाको अर्को हुन्छ, बस्नेतको अर्को हुन्छ, त्यो अलग अलग त्यो हिन्दू धर्म अथवा क्रिस्चियन धर्ममा अनेक पन्थ भए जस्तो यो 12वटाको बेग्ला बेग्लै मान्ने पन्थहरू चाहिँ मस्ट धर्ममा रहन्छन्। तर अरू धर्मभन्दा यो धर्ममा एउटा विशेष फरक चाहिँ के छ भनेदेखि एउटा पन्थीले अर्को पन्थीप्रति घृणा अथवा ऊप्रति दुराभाव होइन, उत्तिकै सम्मान गर्ने यो उनीहरूको बिचमा चलन रहन्छ अथवा त्यो घृणा र त्यहाँ कम्पिटिसनको भाव हुँदैन। र मस्टलाई सारा कम्प्लिट उनीहरूलाई डिभाइड गर्ने हो भनेदेखि दुई प्रकृतिका मस्टहरू मानिन्छ। एउटा बलि खाने, जो ज्यादा जसो मस्टहरूले बलि खान्छन्, र बलि भनेको खसी अथवा भेडाको पाठा पाठीहरूको बलि हो। र अर्को चाहिँ बलि भोग नखाने, त्यसलाई चाहिँ दुधे मस्ट पनि भनिन्छ। यिनीहरू चाहिँ दुधका परिकारहरू जसलाई चढ्दछ, त्यो किसिमको मस्टहरूको दुई भाग हुन्छ। त्यसैले मस्टमान्डु लगायत खसहरूले अरू कुनै पनि आराधना गर्नुपर्ने ठाउँमा, इभेन दसैँमा पनि उनीहरूले त्यो सेतो र रातो ध्वजा पताकाहरू यो दुध र बलि खाने मस्टको प्रतीकको रूपमा उनीहरू चढाउने गर्दछन्। यसरी दुईटा पन्थी हुने, बेग्ला बेग्लै नाम हुने भए तापनि उनीहरूको बिचमा अत्यन्त सौहार्द्रता र सम्मानको स्थिति रहन्छ। अनि मस्टको धामीले यो धामी झाँक्रीको काम पनि गर्दछन्। र केही लेखकहरूको भनाइ चाहिँ के छ भनेदेखि यो चाहिँ पछिबाट उनीहरूले यो अरू धर्महरूबाट सिकेको हुनुपर्दछ भन्ने कुराहरू पनि आएको देखिन्छ त्यो धामी झाँक्रीको काममा। अनि यो मस्ट धर्ममा जस्तो हिन्दू धर्म जस्तो, क्रिस्चियन धर्म जस्तो अथवा इस्लाम धर्म जस्तो एउटा पुरोहितको बेग्लै यो वर्ग नहुने भएको हुनाले यी नै मस्टका धामीहरू, त्यसका धुपौरेहरू, त्यसका डाङ्ग्रीहरू, अनि त्यसपछि छोरी चेलीहरू, अनि ज्वाइँहरू, अनि भान्जा भान्जीलाई नै उनीहरूले चाहिँ आफ्ना पुरोहितको रूपमा उनीहरूद्वारा पनि काम गराउने चलन छ, जसलाई काम गरे बापत उनीहरूलाई दक्षिणा दिने। त्यो दक्षिणा चाहिँ अहिले पनि इभेन हिन्दू धर्म अनुसारको कुनै संस्कार गरिएको छ भने पनि त्यो पुरानो प्रचलन मस्ट मान्यता अनुसारको चेलीबेटीमाथि दक्षिणा दिने नदिकन त्यो काम चाहिँ फत्य हुँदैन भनेर ज्वाइँ चेलीबेटी यिनीहरूलाई दिने प्रचलन छ। अनि यो मस्ट धर्मको सबैभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि सर्वधर्म समभाव भन्ने कुरा चाहिँ मस्ट धर्ममा त्यो व्यवहारमै रहन्छ। मस्ट धर्ममा हामीहरू उँभौली र उँधौली भनेर त्यसलाई गोठ पूजा पनि खसहरू भन्दछन्। त्यो रूपमा वर्षको दुईचोटि उनीहरूले मस्टको पूजा बेग्लै गर्दछन्। त्यहाँ मस्ट बाहेक करिब काहीँ 50वटा काहीँ 100वटा सानसाना थानहरू स्थापना गरिन्छ र त्यो भनिन्छ नै के भनेदेखि चाहिँ स्थानीय जाति जनजातिका यिनीहरू चाहिँ उनीहरूका भगवानहरू हुन् भनेर मूल मस्टको चाहिँ ठुलो थान हुन्छ, अरू सासाना थानहरू स्थापना गरेर त्यसको पनि पूजा आराधना गरिन्छ। यसले के देखिन्छ भनेदेखि कुनै पनि अर्को धर्मप्रति दुराभाव मस्ट धर्ममा हुँदैन, अरू धर्मलाई पनि सम्मान गर्नुपर्दछ भन्ने किसिमको रहन्छ। यो नेपाल जस्तो यो बहुराष्ट्रिय देशमा यस्ता धर्मले समुदाय बिचमा सद्भाव बढाउन पनि राष्ट्रिय एकता कायम गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने हामीहरूले सहज अनुमान गर्न सकिन्छ। अनि यो मस्ट पूजालाई नै मस्ट धर्मको रूपमा खसहरूले मान्नुपर्दछ। उनीहरूको मौलिक धर्म नै मस्ट पूजन हो। अहिले पनि सबै खसले जो आफूलाई खस भन्दछन् उनीहरूले कायम गरेका छन् भनेर यसचोटिको जनगणनामा खसहरूले आफ्नो धार्मिक कोलममा मस्ट धर्म लेख्नु पर्दछ भन्ने कुराहरू निकै छलफल पछाडि हामीहरूले अगाडि बढाइरहेका छौँ। त्यो अनुसार एउटा संस्थागत प्रयास पनि भइरहेको छ। तर यो बिचमा केही मानिसहरूमा चाहिँ अब यो धर्मको कोलममा हिन्दू धर्म लेखेन भनेदेखि इसाईको यो डलरको काम हो भन्ने लाञ्छनाहरूको सुरुवात भएको छ एकातर्फ। तर त्यो केही मानिसहरूमा, तर धेरै खसहरू खास गरेर अभियन्ता साथीहरूमा यसमा अहिले कुनै किसिमको विवाद छैन। हुन त धार्मिक कुरा अस्ति पनि मैले हेरेँ, अब यो हामीहरूको राई लिम्बूहरूको किराँत योमा धर्म के के यसमा पनि केही विवाद भएको देखियो। तर त्यो किसिमको यो खसको उसमा चाहिँ विवाद छैन। विवाद अर्कै के छ भनेदेखि कहीँ अब यो हिन्दू धर्मलाई माइनोरिटी बनाउने एउटा षड्यन्त्र हो भन्ने किसिमको छ। अब त्यो चाहिँ खसको पहिचान को महत्त्व नबुझेका खसहरू मात्रै त्यसबाट प्रभावित होलान् र खसहरू यसचोटि खसहरूको एउटा राम्रो रिजनेबल सङ्ख्यामा आफ्नो धर्ममा मस्ट धर्म लेख्दछन् भन्ने हामीहरूले सोचेका छौँ। र खसहरूको सबैभन्दा ठुलो अप्ठ्यारोको कुरा चाहिँ के हो भनेदेखि नेपालको संविधानले खसलाई आर्यसँग लगेर जोडियो। अब यो आर्यहरूले स्वतन्त्र पहिचानको उनीहरूले कुरा गरेका पनि होइनन्। यो खसले पहिचानको कुरा गर्दाखेरि डाडु पुन्यु आर्यहरूको भएको हुनाले नेपालको संविधानले पहिलोचोटि एउटा नयाँ जातिको नामाकरण गर्न पुग्यो। यो क्वाइन गर्ने मानिस नै भन्नुहुन्थ्यो, मैले नै यो नाम क्वाइन गरेँ खस आर्य, योभन्दा अगाडि खस आर्य भन्ने थिएन भन्ने संविधानकै त्यो लेख्नु बसेका साथीहरूको पनि भनाइ आएको थियो। त्यसले चाहिँ के गरेको छ भनेदेखि खसको वास्तवमा उनीहरूको पहिचानलाई समाप्त गर्ने एउटा दुष्प्रयास गरेको छ। यसलाई यो हामीहरूले त के भन्दछौँ भनेदेखि मस्ट धर्म होइन अथवा यसको स्वीकार्नु हुँदैन भन्नु भनेको खसको पहिचान स्वीकार्नु हुँदैन भन्नेसँग सम्बन्धित छ। र नेपालको मुलुकी अपराध संहिताको दफा 52 को उपदफा 2 र त्यसको पनि उपदफा ङ मा एउटा कुरा के भनेको छ भने एउटा जातिको स्वतन्त्र पहिचान अरू कुनै नामद्वारा समाप्त गर्नु पनि त्यो जातिको जेनोसाइड गर्नु हो भनेर लेखिएको छ। यो चाहिँ ऐनमा आयो। वास्तवमा खसहरूको जातीय पहिचान नेपालको संविधानले जेनोसाइड गरेको छ र उनीहरूले अहिले पहिचानका मुद्दाहरू, आफ्नो भाषाको कुरा, आफ्नो संस्कृतिको कुरा र स्वतन्त्र पहिचानको उनीहरूको यो चाहिँ समूहगत मानव अधिकारको रूपमा उनीहरूले जुन कुराहरू उठाइरहेका छन् त्यो जेनोसाइडबाट मुक्तिको कुरा हो। यो रूपमा यो कुनै नयाँ कुरा पनि होइन मस्ट। अनि अब धेरै मानिसहरूलाई के लाग्दछ भनेदेखि अब खसहरूको मस्टको बहिनी नौ बहिनी अनि नौ दुर्गा भनेर हिन्दूहरू पनि भन्दछन्, त्यो चाहिँ एउटै हो जस्तो लाग्दछ। तर एउटा पनि नामहरू त्यो खस्टको भुवानीसँग हिन्दूहरूको ऊ चाहिँ मिल्दैन। जस्तो खसहरूको चाहिँ के रहेछ भने मल्लिका अब्लिक कालिका, त्यो एउटै उसको भुवानीको नाम। त्रिपुरा सुन्दरी भुवानी, केशमालिनी सुनिन्दा, कनक सुन्दरी जल्पा जलपा, थिङ्यालिनी अलकानन्द, हिमालनी विन्ध्यावासिनी उग्रतारा, पुङ्ग्यालिनी ठिङ्ग्यालिनी, यी नामहरू चाहिँ खसका मस्ट बहिनीका भुवानी, नौ भुवानीको नाम चाहिँ यिनीहरू पर्दछ। जो हामीहरू दुर्गा, लक्ष्मी, काली यस्तो नाम कुनै पनि पर्दैन। त्यस्तै खसका आफ्नै 12 भाइहरू छन् मस्ट। र कतिपय मानिसलाई के भन्दछन् भने जस्तो ऊ राख्यौँ खापड मस्त अथवा बाबियो मस्त भनेको बाबियो मस्त देवता भनेर भन्दछन्। खस भाषामा मस्ट भनेको नै देवता हो र मस्टको नाम चाहिँ खापड मस्ट, बाबियो भनेको चाहिँ उनीहरूको नाम हो। मस्ट शब्दले देवता जस्तो हिन्दू शब्दमा बुझिन्छ, त्यस्तै खस भाषामा मस्टले देवता बुझिन्छ। जस्तो फारसीहरू मजदा भने मजदाको बेग्ला बेग्लै उनीहरूको नाम छ। जस्तो सबैभन्दा ठुलो मजदा उनीहरू अहुर मजदा भन्दछन्, जो चाहिँ फारसी भाषामा अहुर हो भने संस्कृतमा असुर हो। त्यस्तै मजदा भने जस्तै हिन्दूहरूले देवता भने, देव भने खसहरूले मस्ट भन्दछन्। मस्ट धर्म भनेको हिन्दूहरूले भने जस्तै संस्कृत भाषामा भन्ने हो भने देवताको धर्म मान्ने कुरा हो भन्ने कुराहरू आउँदछ। त्यसैले यो एकदम बेग्लै छ, मौलिक छ र खसहरूले अहिले पनि अप्नाइरहेका छन्। त्यो कारणले गर्दाखेरि हामीहरूले यसलाई प्रचार गर्नलाई त्यति अप्ठ्यारो छैन र यसचोटि हामीहरू रिजनेबल उसमा चाहिँ खसहरूले जनगणनामा लेख्दछन् भन्ने हामीहरूले आशा गरेका छौँ।
नमस्कार। मोडरेटर हुनुहुन्न कोही? नमस्कार, मैले पनि अनुहार देखाएँ।
हजुर, हामी मोडरेटर छौँ, तर उहाँको सकिएको छैन जस्तो लाग्यो।
हजुर, मैले करिब सिध्याएँ।
हजुर, युवराज कार्की सक्नुभयो?
हजुर हजुर।
ए लो, अब बालकृष्ण माबङज्यूलाई नै मैले, ल नमस्ते, बालकृष्ण माबङज्यूलाई मैले यो मोडरेसन चाहिँ सुरु गर्नु भनेर भने है मैले, अघि तपाईँको प्रब्लम थियो।
थप राख्न चाहन्छु है म।
धन्यवाद मारोङजी, तर प्रोफेसर गुरुङले जोइन गर्न सक्नु भएन, उहाँको इन्टरनेट प्रब्लम नै भयो, त्यसले गर्दा तपाईँ नै कन्टिन्यू गर्नुहोस् प्लिज।
अनि भरे तपाईँ ऱ्यापअप गर्नुहुन्छ?
म गर्छु।
ल,
छुटेको विषयमा थोरै राख्न चाहन्छु है, अनुमति भयो भने।
को बोल्दै हुनुहुन्छ?
हजुर, म हरि बुढाथोकी। हजुर।
ए हुन्छ, म तपाईँहरूको हुन्छ, तपाईँहरूलाई हामी पालो दिन्छौँ। त्योभन्दा पहिले यहाँ के अरे नाम आइसकेको छ यहाँ, के अरे इन्द्र कार्कीज्यू हुनुहुन्छ, त्यस पछाडि तपाईँको नाम हामी राख्छौँ। ल, हाम्रो आजको हाम्रो गेस्ट स्पिकर युवराज कार्कीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यो ग्लोबल नेटवर्कको तर्फबाट। अनि हामी नेपाल अघि मैले पनि भनिसकेको छु, नेपाल धेरै सानो छ, तर यहाँ चाहिँ विभिन्न हेजेमनी पोलिटिक्स र आइडियोलोजीले गर्दाखेरि एक अर्कामा हाम्रो के भने अब कल्चरहरूको बारेमा, संस्कृतिहरूको बारेमा, रिलिजनको बारेमा चाहिँ केही थाहा हुँदैन। त्यसले गर्दाखेरि हाम्रो देश सानै भए पनि तपाईँ हाम्रो कल्चरको कुरा गर्दाखेरि धेरै टाढाको जस्तो लाग्छ। जस्तो मलाई नै मेरै केसमा भन्यो भने मलाई युरोप र अमेरिकन कल्चरको कुरा गर्ने भने भटटटट भनिदिन सक्छु, मेरो अब त्यो पढाइ नै त्यही हो। तर नेपालमा आज खस र मस्टको कुरा गर्दाखेरि धेरै टाढाको जस्तो लाग्यो। मैले हाम्रो पश्चिमका मगर दाजुभाइ दिदीबहिनीसँग पनि कुरा गरेको छु, धेरै टाढा लाग्ने। त्यसले गर्दाखेरि तपाईँ हामीलाई यसरी तपाईँ हाम्रो सामाजिक अथवा विभिन्न अब लिङ्ग्विस्टिक भनौँ, कल्चर भनौँ, सोसल भनौँ, पोलिटिकल भनौँ, रिलिजियस आइडेन्टिटिजको बारेमा चाहिँ हामी चाहिँ धेरै छरपष्ट भएर चाहिँ एक अर्कामा नचिन्ने स्थिति छ। त्यसले गर्दा हाम्रो विष्णु कुमार सिन्जालीज्यूले भनिरहनुहुन्छ, एउटा नेपालमा क्रस कल्चरल एउटा स्टडीको चाहिँ धेरै आवश्यक पर्छ, जुन तपाईँले आज प्रेजेन्ट गर्दा गर्दै जस्तो म चाहिँ अब केही वर्ष यता भयो यो हाम्रो लिम्बूहरू, आफूलाई हामी याक्थुङ भनेर भन्छौँ, को कल्चरको बारेमा एकदम डिपर लेभलको स्टडी गर्दैछु। त्यहाँ चाहिँ हामीले उँधौली उभौली भनेर त हामी सानैदेखि थाहा पाएको, त्यो हामी गर्ने गर्छौँ, जुन हजुरले आज हामीलाई जानकारी दिनुभयो, तपाईँहरूको पनि हुँदो रहेछ। अनि अर्को तपाईँहरूको त मैले चाहिँ मारवाङ लिम्बूले, जसको दुईटा ब्याचलर डिग्री छ, जसको दुईटा मास्टर डिग्री छ, एउटा PhD degree छ, धेरै रिसर्च गरेको छु र कहिले पनि मैले खसहरूको चाहिँ वर्गलेस छ भन्ने चाहिँ थिएन क्या, तपाईँहरूको क्लासलेस छैन भन्ने चाहिँ लागेको थिएन क्या। तपाईँ हामीलाई नेपालको मेन स्ट्रिम गभर्मेन्टले एकै ठाउँमा राखेर हामीलाई हेर्ने चस्मा नै हाम्रो आर्यन साथीहरूको चस्माबाट हेर्न लाएर तपाईँहरूकोमा वर्ग छ, तपाईँहरूकोमा क्लास छ भन्ने खालको त्यो एउटा मोती बिन्दु थियो, जुन आजको हजुरहरूको प्रेजेन्टेसनले चाहिँ त्यसलाई हटाइदिएको छ, अझै त्यसले फर्दर गर्ला। अनि अर्को हाम्रो याक्थुङहरू र अथवा लिम्बूहरूको चाहिँ हाम्रो कल्चरमा, हाम्रो कल्चर मोस्टली डिपेन्ड भनेको हाम्रो ओरल कल्चरमा हुन्छ। त्यहाँ हाम्रो धेरै विज्ञहरूले, हाम्रो कम्युनिटीका धेरै अग्रजहरू, टपमा बसेकाहरू दाईहरूको पनि कन्सेप्ट के थियो भने तपाईँको स्वर्ग र नर्कको कन्सेप्टहरू ल्याउँथे मुन्धुमलाई इन्टरप्रेट गर्दाखेरि। तर अहिले केही वर्ष यता आएर हाम्रो मुन्धुममा स्वर्गको कन्सेप्ट छैन, नर्कको कन्सेप्ट छैन, यो क्लासको कन्सेप्ट छैन, डाइभर्स प्र्याक्टिसेस हुन्छ, त्यहाँ जहिले पनि रेस्पेक्ट हुन्छ। त्यहाँ हाम्रो स्पेसल हाम्रो मुन्धुमहरू जुन चाहिँ तपाईँले आज भन्नुभयो, सायद मेरो साथी विष्णु कुमार सिन्जालीलाई पनि सायद मलाई योभन्दा पहिले थाहा थियो कि तपाईँहरू धेरैसँग म फलोअप कुरा गर्छु फर्दर कि अब नजिक निकट भविष्यमै। उहाँहरूले भन्नुहुन्थ्यो पटक पटक चाहिँ हाम्रो अर्को एउटा स्कलरहरूको एउटा मिटिङ हुने ठाउँ पनि छ। क्रस कल्चरली तपाईँ हामीले स्टडी गर्नै पर्छ। तपाईँहरूसँग एकाडेमिक पेपरहरू छ भने, बुकहरू छ भने हामीसँग तपाईँहरूले सेयर गर्नुहोला र तपाईँहरूको भोइसहरूलाई हामी स्पेसली एकाडेमिक कल्चरमा तपाईँहरूको कुरालाई लोकल लेभल मात्रै नभएर, रिजनल मात्रै नभएर हामी ग्लोबल कन्टेक्स्टमा तपाईँहरूको कुरा हामी लानेछौँ र हाम्रो कुरा पनि तपाईँहरूले लानुपर्छ। योभन्दा पहिले मैले टेकबहादुर थापाज्यू, जहाँ चाहिँ लन्डन बेस्ड हुनुहुन्छ, उहाँलाई इन्टरभ्यू लिएको थिएँ। उहाँको इन्टरभ्यूमा दिनुभएको जानकारीको आधारमा जबसम्म नेपालमा तपाईँ हामी एक भएर अगाडि बढ्दैनौँ, तबसम्म नेपालमा डेमोक्रेसी पनि हुँदैन, इन्क्लुजन पनि हुँदैन। तपाईँ हामीलाई डिभाइड एन्ड रुलको चाहिँ सिद्धान्त रहिरहन्छ। यति भन्दै तपाईँलाई फेरि पनि यो जानकारी दिनुभएकोमा ग्लोबल नेटवर्कको तर्फबाट युवराज, आजको गेस्ट स्पिकर युवराज कार्कीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हाम्रो क्वेसन आन्सर Q&A को सेसन आएको छ। सबभन्दा पहिले अघि इन्द्र कार्कीज्यूले म एडिसनल इन्फर्मेसन दिन चाहन्छु भन्नुभएको छ र फर्स्टमा पालो दिँदैछौँ। फेरि हाम्रो नियम छ है, तपाईँहरूले 3 मिनट मात्रै बोल्नु पाउनुहुन्छ। त्यसले गर्दाखेरि पहिले ब्याकग्राउन्ड बाँध्नु होला, त्यहाँदेखि के हो त्यो ठक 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 भन्नु होला, किनभने सबैलाई बोल्न चाहिँ हामी अपर्च्युनिटी दिन्छौँ। अनि त्यस पछाडि हरि छेत्रीज्यूको नाम यहाँ आइसकेको छ, अनि त्यहाँदेखि नगेन्द्र महाभुवाङज्यूको आउँदैछ। ल अब जानुहोस् इन्द्र कार्कीज्यू, 3 मिनट्स अनइन्टरप्टेड। ल।
नमस्कार, विराटनगर हो मेरो घर, तर मेरो जन्मस्थान चाहिँ ताप्लेजुङ हो र मलाई लिम्बू कल्चरबारे पनि थोर बहुत नलेज छ। म लिम्बुवान गाउँकै मान्छे हुँ। यहाँ म एउटा कन्सेप्ट राख्छु सबैभन्दा पहिला। टाइमले भ्याएछ भने म अर्को कन्सेप्ट पनि इन्टरप्रेट गर्ने प्रयास गर्छु। हामीहरूको कस्तो हो भने हामी अहिलेसम्म करिब 1500 विक्रम सम्वत 1500 पछाडि हामी खसहरूलाई हिन्दूकृत गर्न थालिएको हो। त्योभन्दा अगाडि हामी खस मुलुकमा राजाहरू चाहिँ, खस राजाहरू चाहिँ बुद्धिस्ट, पब्लिक चाहिँ मष्टधर्मी थिए। मष्टधर्मीबारे म त्यति धेरै भन्न सक्दिनँ। अघि युवराज कार्कीले भन्नुभयो, हामीहरूको अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँलाई यसबारे बढी नलेज छ, म त्यता जान्न। म के भन्छु भने जब हिन्दूकृत गर्न थालियो, हिन्दूकृत गर्नुभन्दा अगाडि हामीहरूको सोसाइटीमा जातको वर्णभेद थिएन। जातको वर्णभेदमा राखेपछि पनि हामीलाई कस्तो किसिमले राखियो भने हिन्दूहरू आफू नै चार भागमा विभाजित छन्, तिनीहरू आर्य हुन्। आर्य र हामी खसहरूको मूल फरक के हो भने आर्यहरू सिन्धु नदी तरेर सप्त सिन्धु नदीबाट इन्डियातिर जुन पसे तिनीहरू चाहिँ आर्य समुदाय हुन्, तिनीहरू चाहिँ हिन्दू हुन्। तिनीहरूलाई हिन्दू कसरी भनियो भने आर्यहरूको दुईटा मूल समुदाय एउटा इरानमा बस्यो, जुन उनीहरू स्तेपीबाट वितरित हुँदै गए, अफ्रिकाबाट उत्पत्ति भए, त्यस पछाडि मध्य एसियामा पुगेर सामान्य सभ्यताको विकास भयो। सामान्य सभ्यताको विकास भइसकेपछि हामीहरू त्यहाँका मान्छे तीन ठाउँमा बाँडियौँ। एउटा समुदाय आर्य समुदाय, बृहत आर्य समुदाय एउटा युरोपतिर गयो, एउटा आर्यव्रततिर आयो, अर्को मङ्गोल समुदाय चाहिँ पूर्वतिर लाग्यो र चीन, कोरिया, मलेसिया लगायतको बृहत मङ्गोल समुदाय भयो। त्यसबारे तपाईँहरूलाई बढी थाहा छ, म आर्यमा केन्द्रित गर्छु। आर्यहरू जब इरानमा आएर दुई भागमा विभाजित भए, एक भाग चाहिँ सप्त सिन्धु प्रवेश गर्यो, एक भाग मेसोपोटामिया र इजिप्टतिर झऱ्यो। त्यसलाई पनि हामी छाडिदिउँ। अब बोलीचालीको भाषा उनीहरूको बिस्तारै संस्कृत विकसित भइसकेको थिएन। संस्कृतभन्दा अघिल्लो चरणकै भाषा उनीहरू बोल्थे, तर धेरै निकट थियो यिनीहरूको। आवेस्ताबारे, जिन्द आवेस्ताबारे अघि युवराज कार्कीले भन्नुभयो, जिन्द आवेस्ताकालीनकै भाषा उनीहरू बोल्दथे। त्यो बोलाइमा करिब 200 वर्षको बोलीचालीमा कस्तो भएछ भने धेरै ठुलो असरलाई असुर भन्ने जुन हिन्दूहरूले आर्यहरूले भन्दथे त्यसलाई अहुर भन्न थाले। सह उनीहरूको जिब्रोबाट हटेछ। सह हटेको हुनाले सिन्धु आइसके, सिन्धु उपत्यकाको सिभिलाइजेसन अहिले म नभनौँ, सिन्धु उपत्यका नष्ट भयो। सिन्धु क्रस गरेर जब यिनीहरू सप्त सिन्धु अर्थात् पन्जाबतिर आइपुगे, पन्जाबतिर आइपुगेपछि उनीहरू चाहिँ सिन्धु पारी गएका हाम्रा साथीहरू भन्दा भन्दै सिन्धु पारी, सिन्धु पारी भन्दा भन्दै हिन्दू पारी, उनीहरू हिन्दू भएर यसरी हिन्दू भए। खसहरूको समुदाय यसरी आएको होइन। खसहरूको समुदाय चाहिँ उत्तर इरानबाट आमु नदी हुँदै, आमु नदीबाट आमु नदीको बाटो पछ्याउँदै, किनभने उनीहरू वस्तुपाला थिए, वस्तुचारक थिए, आमु नदीबाट हुँदै हुँदै उनीहरू चाहिँ नै कासगिरी पर्वतमा आइपुगे। कासगिरीबाट कासगर आइपुग्दाखेरि चिनियाहरूले आफ्नो साम्राज्य बनाइसकेको हुनाले त्यहाँबाट पूर्व चिनतिर छिर्न दिएनन्। उनीहरूसँग अलिकति झगडा पनि भयो खसहरूको। अनि उनीहरू यता दक्षिणतिर लागेर खासगिरी क्रस गरेर कश्मीरबाट यता कछारतिर झर्दाखेरि खसहरूको बाटै अलग्गै हो। हामीहरू र उनीहरूको नाता कहीँ कतै केही पनि पर्दै पर्दैन। हामीहरू यसरी खस भयौँ, उनीहरू यसरी हिन्दू भए। खसहरू हिन्दू नै होइन, हिन्दू मूल नै होइन, हिन्दू हुँदै होइन। पछि 1495मा जब मैदानतिरबाट ब्राह्मण र क्षेत्री भनेका राजपूतहरू राजपूत र ब्राह्मणहरू जब आए, आएपछि अनि माथिका खसहरूलाई पनि उनीहरूले उनीहरूको राज्य खोज्ने, उनीहरूको धर्म खोज्ने, सम्पूर्ण कुरो चाहिँ नि उनीहरूले गरे। मेरो समय सकियो।
हजुर, हजुर, सिद्धियो।
ए हस्, धन्यवाद।
ल, तपाईँको सेकेन्ड राउन्डमा फेरि राख्ने, तपाईँलाई हामी मौका दिन्छौँ है।
ए हस्, हुन्छ। ल, मेरो एकदम महत्त्वपूर्ण एउटा आइडिया सेयर गर्नुपर्ने छ, म गर्छु।
ल, हुन्छ हजुर, हुन्छ, हुन्छ। ल, अब अर्को हाम्रो क्वेसन चाहिँ हजुर, को? हरि छेत्रीज्यू, हरि छेत्रीज्यूको पालो।
हजुर, नमस्कार हजुर, सबैलाई सेवारो नमस्कार, जदौ।
सेवारो, सेवारो, नमस्कार।
म मानव इतिहासतिर त्यति जान्न। उहाँले भने जस्तै खोतानबाट, त्यो तिब्बतको खोतानबाट तल झरेको, उत्तरबाट दक्षिण आएको, त्यहाँसम्म चाहिँ मैले भेटाएको छु। अब म जेन्द अवेस्तामा जान्छु। यो धेरै हाम्रो इतिहास कहाँ लेखिएको छ भने सबै आर्यहरूले कलम चलाएको हुनाले सबै आर्यकृत नै भएका छन् हाम्रा इतिहासहरू।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।